उहाँ म्याडमको शेरबहादुरजीको घरमा प्रवेश भएपछि उहाँहरूको निजी कुरा हो, विवाह सिवाह हुने कुरा त। शेरबहादुरजीको घरमा उहाँ म्याडमको प्रवेश भएपछि शेरबहादुरजीको पतन सुरु भएको र उहाँ म्याडमलाई न काङ्ग्रेस पार्टीसँग सरोकार छ न डेमोक्रेसीसँग सरोकार छ। उहाँ त राजनीति भनेको चाहिँ सत्तामा बस्ने, पावर इन्जोय गर्ने, पैसा कमाउने भनेर हिँडेको जस्तो देखिन्थ्यो वर्षौँदेखि। त्यसको असर शेरबहादुरजीलाई पर्यो होइन।
तर हजुर।
त्यसैले त्यो घटना जुन घटना भयो हुनुका पछाडिका धेरै कारणमध्ये पात्रमा हामी गएर खोज्यौँ भने एउटा पात्र आरजु राणाजी पनि हो। उहाँप्रतिको वितिष्णा घृणाले पनि मानिसलाई उद्वेलित बनाएको छ क्या। त्यसैले उहाँ फेरि काङ्ग्रेसमा फर्किन सक्नुहुन्छ, काङ्ग्रेस पार्टी चाहिँ त्यहाँनिर रहँदैन होला। किनभने जहाँ आरजु राणा हुन्छ त्यहाँ सत्यानाश हुन्छ भन्ने कुरा चाहिँ तथ्यहरूले देखाइसक्यो, पुष्टि गरिसक्यो। मलाई लाग्छ अब काङ्ग्रेसको माया साँच्चै छ भनेदेखि चाहिँ आरजु राणाले काङ्ग्रेसमा अब कहिले पनि नफर्किने होइन कि राजनीतिमै कहिल्यै नफर्किने निर्णय गर्नुभयो भने उहाँले त्यसलाई चाहिँ योगदान दिएको मान्नुपर्छ हामीले।